उहाँले सर पटक पटक स्ट्याटसै लेख्नुहुन्छ त, मलाई पार्टीको साथीहरूले काम गर्नु असहयोग गरो, हिजो मलाई ढुङ्गे मियार भन्थ्यो तर अहिले मिसान 84को लागि फोकस गरेर उहाँहरूले खोला खोलामा जाली बोक्दैछ। अब हर्क पद स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँहरू? त्यतिसम्म भनिसक्नुभयो।
अब पद भनेको चाहिँ एउटा आइडियोलोजी, विचार सिद्धान्तको कुरो हो होइन।
हजुर, हिजो तपाईँहरूको प्रचण्ड पद थियो।
अब पद हुन भनेको त्यो विचार उन्मुख पनि हो, त्यो चाहिँ विश्वव्यापी स्थापित हुनुपर्छ।
हजुर हजुर हजुर
अब उहाँले नयाँ विचार नयाँ सिद्धान्तको आविष्कार गर्नुभयो भने त एउटा व्यक्तिले नमान्ला दुनियाँले त मान्छ नि त। त्यसकारण त्यो घरको पदकै बारेमा चाहिँ एउटा बहसको पाटो भयो, त्यो उहाँको कुरो हो होइन।
हजुर हजुर।
तर
श्रम संस्कृति पार्कमा त अनि सर छ त स्तम्भहरू, हर्कवाद भनेर स्तम्भहरू थुप्रै बनेको छ, त्यसलाई तपाईँहरूले अध्ययन गर्नु भएको छैन?
त्यसको जस्टिफाई चाहिँ उहाँले गर्ने कुरो हो, त्यसको पुष्टि उहाँले गर्ने कुरो हो। किनकि श्रम त निरन्तर मान्छेले गरिराखेको छ नि।
हजुर हजुर
मानव जातिले आफ्नो जीवन गुजारा गर्ने क्रममा सुरुवातको चरणदेखि नै मान्छेले निरन्तर आफ्नो जीवन जिउनको निम्ति श्रमदान गरेका छन्।
हजुर। सर अलिक तपाईँले अलिकति हजुर हजुर
श्रम पिता भनेका आम नागरिकहरू हुन्, जनता हुन् श्रम पिता। र माओवादीकै कुरा गर्नुहुन्छ भने माओवादीले त हिजो जनयुद्धको बेला विभिन्न कम्युनहरू चलायो, श्रमदान मार्फत उत्पादनका कामहरू अगाडि बढायो।
बाटै खन्नु भने
शान्ति प्रक्रियापछि पनि धेरै श्रमदान मार्फत चाहिँ माओवादीले काम गरेको छ, परिणाममुखी काम गरेको छ। त्यसलाई चाहिँ निरन्तरता अहिले पनि दिइराखेको छ। अहिले यो 19 नम्बर वडा, धरानको यो 19 नम्बर वडामा त्यहाँको वडा पार्टीले आज 106 दिन भयो उहाँले प्रत्येक शनिबार श्रमदान मार्फत विकास निर्माण सरसफाइको काम गरिराख्नु भएको छ।
हजुर 6 हप्ता। हजुर हजुर।
यो बिचमा तपाईँले देख्नुभयो माओवादीले प्रत्येक वडामा चाहिँ श्रमदान मार्फत चाहिँ बाटो बनाउने, तटबन्धन बनाउने, जाली भर्ने, खोला नियन्त्रण गर्ने काम गरेका छन्। अहिले पनि त्यहाँ बगरकोटमा त्यहाँ श्रमदान मार्फत जाली भर्दैछन्। तपाईँले देख्नुभयो वैसीले देशव्यापी श्रमदान मार्फत चाहिँ विभिन्न काम गरिराखेको छ। ऊ पाँचथरको चाहिँ अहिले पनि न्युज आइराखेको छ, जनताको धान गोड्न सघाउनेदेखि लिएर भवन बनाउनेदेखि लिएर गरिब दुखीको चाहिँ घर बनाइदिने आदि इत्यादि भइराखेका छन्। त्यसकारण एउटा चाहिँ के हो भने श्रमदान चाहिँ को बारेमा बहस गर्ने भने धेरै पक्षहरू छन्।
वास्तवमा भन्नु त माओवादी कुनै बेला देशकै सबैभन्दा ठुलो उच्च 1 नम्बरको पार्टी, अहिले पनि सानो पार्टी हुँदा पनि देशको तेस्रो पार्टी। तर तपाईँहरूको हुन्छ नि श्रमदानमा माहौल देखिँदैन नि माहौल। अहिले त जनताहरूले के भन्नु थाल्नु भने श्रमदान भनेको त हर्क साम्पाङज्यूको जस्तो हुनुपर्छ भन्नु, 3.5 वर्ष। त्यसरी किन तपाईँहरू एकीकृत हुनु सक्नु भएन? यहाँ धरानमा त गुटबन्दी फुटबन्दी देख्दैछु म त नेकपा माओवादी त।
तपाईँलाई बोलाउँला, भोलि पर्सि श्रमदानमा बोलाउँला होइन। तपाईँलाई मान्छेकै जमघट चाहिन्छ भने यस्ता भव्य भव्य छन्। माओवादीको विशेषता के छ भने ऊ काम धेरै गर्छ, हल्ला र प्रचार थोरै गर्छ। हामी युट्युबरहरू, मिडियाहरू चाहिँ कमै बोलाउँछौँ, किनकि हामी कामप्रति विश्वास छ, जनताप्रति विश्वास छ।
हजुर हजुर
यो सस्तो लोकप्रियताप्रति चाहिँ माओवादीको त्यो ट्रेन्ड छैन। आजको दुनियाँमा जुन यो सस्तो लोकप्रियताको जो प्रवृत्ति हाबी हुँदैछ, विचार सिद्धान्त केही छैन, एउटा लोकप्रियता कमाएर अगाडि बढ्ने छ, त्यसले पनि कहीँ न कहीँ लगेर एक्सिडेन्ट गराउँछ।
हजुर हजुर
त्यसकारण यो सस्तो लोकप्रियता पनि एउटा प्रवृत्ति, त्यो पनि खतरा छ।
हजुर हजुर
अब हाम्रो फेरि कमजोरी पनि छ, हामी विचारमा सिद्धान्तमा हामी सही छौँ, तर विचार अनुसारको लोकप्रियता हामीले जो बनाउन सकेका छैनौँ त्यसमा त समीक्षा गरिराखेका छौँ।
हजुर हजुर।
तैपनि हामी विचार बिनाको लोकप्रियताको अर्थ छैन। त्यसैले तपाईँलाई
यो मेरो प्रश्न होइन कि सर, वास्तवमा भन्नुपर्दा जनताहरूले दुईजना किन श्रमदान गर्ने भन्नुहुन्छ क्या?
आज संसारभरिको श्रमदान भनेको एउटाको पनि श्रमदान हो।
धरान यत्रो, धरानको महानगरपालिका भनेको त्यत्रो ठुलो। हजुर हजुर
सुरु सत्य कुरो भनेको थोरै हुन्छ।
हजुर
अहिले हामी भकिँदैनौँ, धेरै मान्छे हुने बित्तिकै भकिँदैनौँ हामी। 64मा त माओवादी त धेरै नै थियो नि, बहुमत पनि धनै धनै प्राप्त गऱ्यौँ।
हजुर हजुर
त्यसकारण मूल कुरो के हो भने विचार सिद्धान्त हो, सत्य कुरो, वैज्ञानिक कुरो हो।
हजुर हजुर
त्यसैले 64मा हामी ठुलो पार्टी भयौँ, 70मा हामी थर्ड पार्टी भयौँ।
हजुर
हामीलाई कुनै आपत्ति छैन। अहिले पनि तपाईँले भन्दै हुनुहुन्छ हामी अब अहिले चाहिँ माओवादी सिटमा जनमतको हिसाबबाट अहिले हेर्दाखेरि हामी 32 सिटमा छौँ, तर एजेन्डा र मुद्दाको कोणबाट हेर्दाखेरि त फेरि हामी नै सत्य छौँ नि त।
हजुर
आज हामीले यो संविधानको रक्षाको कुरा गरेका छौँ, यो व्यवस्थाको रक्षाको कुरा गरेका छौँ, अझै योभन्दा अगाडि बढ्नको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको कुरा गरेका छौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका छौँ। यी सबै एजेन्डाको कुरा गर्दाखेरि त माओवादी सही छ नि। आज हर्क साम्पाङ बालेन शाह उहाँहरू त नगरपालिकाको मेयर हो, माओवादीले ल्याएको व्यवस्था र माओवादीले बनाएको स्थानीय सरकारको उहाँहरू मेयर हो, यो त माओवादीले ल्याएको व्यवस्था हो।
हजुर हजुर
अब उहाँहरू चाहिँ अझै म देशकै राष्ट्रपति, देशकै प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ। उहाँहरूलाई के कुरो बुझ्न जरुरी छ भने माओवादीको एजेन्डा जब लागू हुन्छ, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री यो व्यवस्था भयो भने उहाँहरू जस्तो पात्र व्यक्तिगत रूपमा जनताको विश्वास जितेर पनि देशको चाहिँ प्रमुख बन्न सक्नुहुन्छ भने यो एजेन्डा त फेरि माओवादीको छ नि।
हजुर अहिले वास्तवमा
त्यसकारण हामीले के गर्व छ भने अहिले पनि एउटा अग्रगामी एजेन्डा, जनमुखी एजेन्डा माओवादीको छ।
हजुर हजुर
जनमत भनेको अहिले हुन्छ, भोलि हुँदैन, घट्छ बढ्छ, यो भइ नै राख्छ, यो कुनै आपत्तिको कुरो भएन।
त्यसकारण अब 84को निर्वाचनमा हामीले देखेका छौँ एजेन्डाको हिसाबबाट प्रचण्ड कमरेड पछिल्लो चरणमा 17-18 महिना जो सरकारमा रहनुभयो, उहाँले गरेको कार्य सम्पादन, भ्रष्टाचारीहरूलाई जेल कोत्नुभयो, सुशासन कायम गर्नुभयो, विकास र समृद्धिको एउटा आधार बसाउनु भयो।
हजुर हजुर हजुर।
त्यो कोणबाट हेर्दा र एजेन्डा हेर्दाखेरि अब 84मा त फेरि आउँछ माओवादी। यो त प्रष्ट देखिने, तपाईँ गाउँ गाउँ जानुभएको छ, अहिले कङ्ग्रेस एमालेप्रति जनता आक्रोशित भएका छन्।
म हजुरलाई बिचमा अर्को प्रश्न राख्न चाहन्छु।
एजेन्डामा जान्छ।
तपाईँहरूले 10 वर्ष जनयुद्ध गरेर 240 वर्षको राजा त फ्याल्नुभयो, तर सत्तामा तपाईँहरू टिक्नु सक्नु भएन नि। तपाईँहरूले ल्याइदिएको सत्तामा त काङ्ग्रेस र एमाले राज गर्यो नि। अहिले 2/3 बहुमत छ, फेसबुक पनि बन्द गरिसक्यो, राणा शासन हो भनौँ न, पञ्चायत फिल भइरहेको छ हामीलाई। प्रेस भनेको त स्वतन्त्रता हुन्छ नि, यसबारेमा किन माओवादीले आन्दोलन गर्दैन देशव्यापी रूपमा?
अहिले फेसबुक चाहिँ बन्द गरेको छ, यो चाहिँ अब राज्यको निकायमा अब यो इन्ट्री हुनुपर्छ, सूचीकृत हुनुपर्छ भन्ने कुरो सकारात्मक कुरो हो। यो फेसबुक खुल्छ है, यो दीर्घकालीन रूपमा बन्द गरियो भने त्यसपछि आन्दोलन गरौँला, सङ्घर्ष गरौँला, त्यो चाहिँ तपाईँको तर्क त्यसपछि ठिक हुन्छ।
हजुर,
यो निरङ्कुशता भयो, जनताको अभिव्यक्तिलाई रोक्ने काम भयो, कुण्ठित गर्ने काम भयो भनेर लडौँला होइन।
यो त पञ्चायत कालभन्दा तल्लो लेभलमा आइसक्यो नि।
एक दुई दिन हेरौँ, किनभने यो मेटा कम्पनी पनि त नेपालको नियम कानुन अन्तर्गत सूचीकृत हुनु पऱ्यो नि। नेपाल एउटा सार्वभौम राष्ट्र हो, उहाँहरू चाहिँ बाहिरको कम्पनी हो, उहाँहरू सूचीकृत हुने कुरोसम्म पोजिटिभ छ। छिटो सूचीकृत भएर फेसबुक खोल्नु पर्यो। अब सूचीकृत हुँदाखेरि पनि सरकारले रोक्छ भने त्यसपछि हामी आन्दोलन गर्छौँ।
तपाईँहरू आन्दोलनमा उत्रिनु
त्यसको सङ्घर्षको अगुवाई मोर्चामा म हुन्छु, हाम्रो पार्टी हुन्छ।
माओवादी हुन्छ। भोजपुरबाट जित्नुहुने साङ्घीय सांसद सुदान किराँती दाईले 3 चोटि साङ्घीय सांसदमा विजय भइसक्नुभयो, 2 चोटि त उहाँलाई मन्त्री नै बनाउनु भएन। पछिल्लोचोटि पनि पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा एकदमै राम्रो, सबैभन्दा मन्त्रीहरूमा अब्बल राम्रो काम गरेर देखाउनु भयो, तर 5वटा जहाज किन्दाखेरि उहाँले कमिसन खानु भएन भन्ने कुरा आयो सुन्नामा। रातारात मन्त्रीबाट हटाउनु के हो? प्रचण्डज्यूले के जनजातिको छोरालाई चाहिँ देख्नै नसक्ने हो?
अनि त्यो
हाम्रो देशमा केही मान्छेहरू, हामी पत्रकारहरूले जातीयता कुरा गर्न मिल्दैन कि, तर केही समुदायको मान्छेहरू हारे पनि मतपत्र च्यातेर पनि फेरि चुनाव लड्ने चलन पनि छ है। तपाईँ हामीले देखेको छौँ, तर तपाईँ बोल्नु डराउनु हुन्छ होला, म चाहिँ बोल्नु डराउँदिनँ, किनभने जनताको पत्रकार हो नि त म त।
ठिक छ, ठिक छ, होइन, प्रश्न गर्न पाइन्छ। त्यसमा अब सुदनजी पर्यटन मन्त्री पार्टीले बनायो, उहाँले राम्रै प्रेजेन्टेसन पनि दिनुभयो।
हजुर,
अब पछि फेरि अब सरकारमा अरू दलहरू चाहिँ इन्ट्री गराउनु पर्ने, मन्त्रालय फेरबदल गर्नुपर्ने कन्डिसन भएको कारणले मात्रै उहाँलाई चाहिँ हटाएर अब अर्कोलाई दिनुपर्ने,
पटक पटक मन्त्री हुनेलाई हटाउँदा भइहाल्यो नि।
त्यो पनि तपाईँको प्रश्न त्यो पनि जायज छ। यो पार्टीभित्रको एउटा समीक्षाको विषयवस्तु पनि बन्यो। त्यसमा अब फेरि पनि मन्त्री त फेरि उहाँलाई पनि बनाउन सकिन्छ नि फेरि पनि,
माओवादी केन्द्रमा जनार्दन शर्मा बाहेक तपाईँहरू किन चुइक्का प्रचण्डसँग बोल्नु सक्नुहुन्न?
होइन। जनार्दनजीले चाहिँ के बोल्नुभयो नि त,
उहाँले त भन्दै हुनुहुन्छ कम्युनिस्ट भइबसी एकैजनाले 35 वर्ष पार्टी अध्यक्ष हाँक्ने होइन नि, अधिवेशन हुनुपर्छ भनेर बोल्नु भएको छ त।
अधिवेशन होइन, 35
बरु काङ्ग्रेस एमालेमा भएको छ।
माओवादीको पनि अधिवेशन भएको छ नि, किन भएको छैन?
अध्यक्षसँग तपाईँहरूले कसैले लड्ने हैसियत राख्नु भएको छ?
5 वर्ष
अध्यक्षसँग लड्ने कसैले हैसियत राख्नु भएको छ तपाईँहरूले?
अध्यक्षसँग लड्नुपर्ने कारण के छ? आज प्रचण्ड नेपाली क्रान्तिको, कम्युनिस्ट आन्दोलनको र सिङ्गो राष्ट्रको एउटा नेताको रूपमा स्थापित हुनुहुन्छ।
डाइनामिक नेता हो, त्यसमा त स्वीकार छ हाम्रो पनि।
अहिले पनि यो समकालीन राजनीतिकमा पार्टीभित्र पनि बाहिर पनि सबै कोणबाट हेर्दाखेरि प्रचण्ड जतिको सक्षम, गतिशील, क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी र जनमुखी नेता अरू कोही छन् देखाउनुहुन्छ मलाई?
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग नेकपा माओवादीको साङ्गे सांसद जोडिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई सालपछि मिडिया।
धन्यवाद छ।
पहिलो कार्यकाल तपाईँले चुनाव जित्नु भएन होला धरानबाट, अब फेरि मिसान चौरासीमा दौडधुप गरिराख्नु भएको छ। तपाईँ नै हो धरानबाट होइन टिकट पाउने सम्भावना भएको व्यक्ति भनेको तपाईँ नै साङ्गे सांसदमा। तर तपाईँहरूले माओवादीका पार्टीका साथीहरूले सुरुमा मियारहरूको साम्पाङज्यूलाई यस्तो आरोप लाउनु भयो अरे कि ढुङ्गे मियार जङ्गले मियारले केही गर्नु सक्दैन। जब अहिले मिसान चौरासी लागेपछि तपाईँहरू यसरी सडक सडक होइन श्रमदान गर्नु थाल्नुभयो, खोला खोला गएर जाली बोक्नु थाल्नुभयो, यो के नाटक हो तपाईँहरूको?
होइन, हामीले धरानबाट गएको निर्वाचनमा निर्वाचित हुनुभएको
हजुर
मेयर हर्क साम्पाङलाई हामीले केही पनि भनेका छैनौँ।
हजुर
उहाँले जुन श्रमदान मार्फत केही गर्नको निम्ति कोसिस गर्नुभएको छ त्यो चाहिँ सकारात्मक नै कदम हो भनेका छौँ हामीले।
सर, अनि सामाजिक सञ्जालभरि ढुङ्गे मियार भनेर त आएकै छ त पार्टीको साथीहरूको।
त्यसमा केही तौर तरिका मिलेन होला, तर श्रमदान मार्फत केही न केही गर्ने कोसिस उहाँहरूको जमर्कोलाई सकारात्मक रूपमा हामीले ग्रहण गरेका छौँ।
हजुर हजुर उहाँले अहिले पछिल्लो
कसैले व्यक्तिगत रूपमा केही टिका टिप्पणी गरे होलान्, त्यो व्यक्तिगत रूप हो, तर संस्थागत रूपमा पार्टीको तर्फबाट प्रारम्भिक चरणमा हाम्रो पार्टीबाट निर्वाचित भएको उपमेयर राजेन्द्र विक्रम बेगाले पनि काँधै थापेर सहयोग गरेको हो।
हजुर हलगुरु नै उपनाम पनि पाउनु भएको थियो।
म आफै पनि हर्क साम्पाङको श्रमदानमा म दुई पटक गएँ।
हजुर
त्यसमा हाम्रो चाहिँ अझै उहाँलाई धरानको विकासको निम्ति उहाँले केही गर्न खोजेको हो भने हामीले पनि केही न केही आइडियाहरू, केही न केही सुझावहरू दिन कोसिस गरेका थियौँ, तर त्यो चाहिँ वातावरण चाहिँ मिलेको छैन।
हजुर साथ सहयोग पनि रहन्छ तपाईँहरूको?
अझै पनि उहाँले धरानका प्रबुद्ध व्यक्तिहरूसँग, धरानका चाहिँ पूर्व जनप्रतिनिधिहरू, यहाँका दलका नेताहरू, यहाँका हरेक नागरिकहरूसँग उहाँले परामर्श लिएर, सल्लाह लिएर जाँदाखेरि हामी कसैले पनि धरानको अहितमा हामी कुरा गर्दैनौँ, किनकि धरान भनेको हाम्रो, हामीले बनाउनुपर्छ।
मिलेको छैन। हजुर
त्यसमा हामीले निर्वाचित गरेको जनप्रतिनिधिको प्रमुख भूमिका हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
हजुर हजुर
त्यसमा चाहिँ कहीँ न कहीँ उहाँको भूमिका अपुग भएको हामीलाई महसुस भएको छ।
महसुस भएको छ।
त्यसमा हामी उहाँलाई सहयोग गर्न तयार छौँ, किनकि जनताले 5 वर्ष उहाँले निर्वाचित गरेको हो। 5 वर्ष अरू कोही मेयर होइन, 5 वर्ष हर्क साम्पाङ मेयर हो।
हजुर हजुर
5 वर्षसम्म उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा धरानको विकास गर्ने, पूर्वाधार होस्, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, यहाँको चाहिँ आय आर्जन वृद्धि गर्ने कुरो, रोजगारी दिने कुरो, यी विभिन्न पाटाहरू छन्, विकासका पाटाहरू।
हजुर
तर त्यसमा चाहिँ अलिकति पुगेको देखिँदैन। दलको सहयोग कहाँ पुगेन त्यो उहाँले खोट लाउनु भनिदिनुपर्छ हामीलाई।
तपाईँहरूको सहकार्य मिलेन होइन?
हामीलाई पनि कहाँ पुगेन हामीलाई भनिदिनु पर्यो। मेयर साहबलाई हामी सहयोग गर्छौँ, उहाँले भन्नु पर्यो कि तपाईँहरूको सहयोग यो पाटोमा चाहियो भनेर।
उहाँले सर पटक पटक स्ट्याटसै लेख्नुहुन्छ त, मलाई पार्टीको साथीहरूले काम गर्नु असहयोग गरो, हिजो मलाई ढुङ्गे मेयर भन्थ्यो तर अहिले मिसान चौरासीको लागि फोकस गरेर उहाँहरूले खोला खोलामा जाली बोक्दैछ। अब हर्क पद स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँहरू? त्यतिसम्म भनिसक्नुभयो।
अब पद भनेको चाहिँ एउटा आइडियोलोजी, विचार सिद्धान्तको कुरो हो, होइन?
हजुर हिजो तपाईँहरूको प्रचण्ड पद थियो।
अब पद हुन भनेको त्यो विचार उन्मुख पनि हो, त्यो चाहिँ विश्वव्यापी स्थापित हुनुपर्छ।
हजुर हजुर हजुर
अब उहाँले नयाँ विचार, नयाँ सिद्धान्तको आविष्कार गर्नुभयो भने त एउटा व्यक्तिले नमान्ला दुनियाँले त मान्छ नि त। त्यसकारण त्यो घरको पदकै बारेमा चाहिँ एउटा बहसको पाटो भयो, त्यो उहाँको कुरो हो, होइन?
हजुर हजुर श्रम संस्कृति पार्कमा त अनि सर छ त स्तम्भहरू, हर्क बाद भनेर स्तम्भहरू थुप्रै बनेको छ, त्यसलाई तपाईँहरूले अध्ययन गर्नु भएको छैन?
तर त्यसको जस्टिफाई चाहिँ उहाँले गर्ने कुरो, त्यसको पुष्टि उहाँले गर्ने कुरो, किनकि श्रम त निरन्तर मान्छेले गरिराखेको छ नि।
हजुर हजुर
मानव जातिले आफ्नो जीवन गुजारा गर्ने क्रममा सुरुवातको चरणदेखि नै मान्छेले निरन्तर आफ्नो जीवन जिउनको निम्ति श्रमदान गरेका छन्।
हजुर सर अलिक तपाईँले अलिकति हजुर हजुर
श्रम पिता भनेका आम नागरिकहरू हुन्, जनता हुन् श्रम पिता। र माओवादीकै कुरा गर्नुहुन्छ भने माओवादीले त हिजो जनयुद्धको बेला विभिन्न कम्युनहरू चलायो, श्रमदान मार्फत उत्पादनका कामहरू अगाडि बढायो।
बाटै खन्नु भने
शान्ति प्रक्रियापछि पनि धेरै श्रमदान मार्फत चाहिँ माओवादीले काम गरेको छ, परिणाममुखी काम गरेको छ। त्यसलाई चाहिँ निरन्तरता अहिले पनि दिइराखेको छ। अहिले यो 19 नम्बर वडा, धरानको यो 19 नम्बर वडामा त्यहाँको वडा पार्टीले आज 106 दिन भयो उहाँले प्रत्येक शनिबार श्रमदान मार्फत विकास निर्माण सरसफाइको काम गरिराख्नु भएको छ।
हजुर 6 हप्ता। हजुर हजुर
यो बिचमा तपाईँले देख्नुभयो माओवादीले प्रत्येक वडामा चाहिँ श्रमदान मार्फत चाहिँ बाटो बनाउने, तटबन्धन बनाउने, जाली भर्ने, खोला नियन्त्रण गर्ने काम गरेका छन्। अहिले पनि त्यहाँ बगरकोटमा त्यहाँ श्रमदान मार्फत जाली भर्दैछन्। तपाईँले देख्नुभयो वैश्यले देशव्यापी श्रमदान मार्फत चाहिँ विभिन्न काम गरिराखेको छ। ऊ पाँचथरको चाहिँ अहिले पनि न्युज आइराखेको छ, जनताको धान गोड्न सघाउनेदेखि लिएर भवन बनाउनेदेखि लिएर गरिब दुखीको चाहिँ घर बनाइदिने आदि इत्यादि भइराखेका छन्। त्यसकारण एउटा चाहिँ के हो भने श्रमदान चाहिँ को बारेमा बहस गर्ने भने धेरै पक्षहरू छन्। त्यसमा हर्क साम्पाङजीले पनि पछिल्लो चरणमा श्रमदान मार्फत
सर हिजो 10 वर्ष जनयुद्ध गर्दा त तपाईँहरूले श्रमदान गर्नुभयो, त्यसमा त हामी स्वीकार्थ्यौँ।
10 वर्ष जनयुद्धको क्रममा पनि
त्यतिखेर तपाईँहरू अरूको घर घरमा, जनताहरूको घर घरमा गएर घाँस पनि काटिदिनुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो, त्यो त हामीले स्वीकार्य छ। तर शान्ति प्रक्रियामा आएपछि तपाईँहरूले श्रमदान छोड्नुभयो भन्छ नि त जनताहरूले।
10 वर्ष जनयुद्धमा पनि श्रमदान गरेको हो। शान्ति प्रक्रियापछि तपाईँ यहीँ नजिक बरा क्षेत्र नगरपालिका छ, त्यहाँको नडादेखि झन्डा चोकसम्म जो अहिले हाइवे बनेको छ त्यो बाटो चाहिँ शान्ति प्रक्रियापछि माओवादीको पहलमा श्रमदान मार्फत त्यो बाटो खोलेको, ट्रेक ओपन गरेको, यस्ता धेरै उदाहरणहरू छन् शान्ति प्रक्रियामा।
हजुर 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 जनताहरूले चाहिँ
अहिले पनि जनयुद्ध हो त। अहिले यहाँ धरान 19 को वडा पार्टीले 106 दिनमा श्रमदान गरेको, यो जनयुद्ध हो।
होइन।
अहिले शान्ति प्रक्रिया पनि गरिराखेको छ। अहिले वैश्यले देशव्यापी श्रमदान मार्फत काम गरिराखेको छ। त्यसैले जनयुद्धमा त अझै धेर भयो, शान्ति प्रक्रियामा पनि भयो, अहिले पनि भइराखेको छ।
हजुर हजुर
र अहिले पनि हामीले भनेका छौँ अब श्रम उत्पादन मार्फत देश बनाउने, पार्टीलाई पनि रूपान्तरण गर्ने, जनताको जीवनस्तर उठाउने र आर्थिक समृद्धिको आधार निर्माण गर्ने भनेर पार्टीको लाइन, कार्यदिशा, कार्यक्रमै श्रम तथा उत्पादनको कार्यक्रम छ।
हजुर।
हाम्रो एउटा कार्ययोजना नै छ,
तपाईँहरूले त गर्नु भएको छैन होला, विप्लवसीले चाहिँ अब धान खेतीहरू गरेको हामीले देख्यौँ, तपाईँहरूको चाहिँ देखेको छैनौँ।
हाम्रो हुँदैछ। यहाँ 19 नम्बर वडा पार्टीले अहिले चाहिँ 10-15 बिघामा धान खेती सुरु गरेको छ यहाँ बक्लौरीमा, होइन।
हजुर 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 हजुर
अब अहिले यहीँ पनि श्रमदान भइराखेको छ, मैले वैश्यले श्रमदान गरिराखेको छ, मैले भनिराखेको छु त हुँदैछ, अगाडि बढ्दैछ।
हजुर।
अब यसलाई अझै व्यवस्थित गर्ने, यसलाई अझै चाहिँ योजनाबद्ध रूपमा लाने कुरो चाहिँ अब अझै अगाडि बढ्छ। यसमा पार्टीले योजना बनाएर अगाडि जान्छ। अब
सर, वास्तवमा भन्नु त माओवादी कुनै बेला देशकै सबैभन्दा ठुलो उच्च एक नम्बरको पार्टी, अहिले पनि सानो पार्टी हुँदा पनि देशको तेस्रो पार्टी, तर तपाईँहरूको हुन्छ नि श्रमदानमा माहौल देखिँदैन नि माहौल। अहिले त जनताहरूले के भन्नु थाल्नु भने श्रमदान भनेको त हर्क साम्पाङज्यूको जस्तो हुनुपर्छ भन्नु, 3.5 वर्ष। त्यसरी किन तपाईँहरू एकीकृत हुनु सक्नु भएन? यहाँ धरानमा त गुटबन्दी फुटबन्दी देख्दैछु म त नेकपा माओवादी त।
तपाईँलाई बोलाउँला, भोलि पर्सि श्रमदानमा बोलाउँला, होइन। तपाईँलाई मान्छेकै जमघट चाहिन्छ भने यस्ता भव्य भव्य छन्। माओवादीको विशेषता के छ भने ऊ काम धेरै गर्छ, हल्ला र प्रचार थोरै गर्छ। हामी युट्युबरहरू, मिडियाहरू चाहिँ कमै बोलाउँछौँ, किनकि हामी कामप्रति विश्वास छ, जनताप्रति विश्वास छ।
हजुर हजुर
यो सस्तो लोकप्रियताप्रति चाहिँ माओवादीको त्यो ट्रेन्ड छैन। आजको दुनियाँमा जुन यो सस्तो लोकप्रियताको जो प्रवृत्ति हाबी हुँदैछ, विचार सिद्धान्त केही छैन, एउटा लोकप्रियता कमाएर अगाडि बढ्ने छ, त्यसले पनि कहीँ न कहीँ लगेर एक्सिडेन्ट गराउँछ।
हजुर हजुर
त्यसकारण यो सस्तो लोकप्रियता पनि एउटा प्रवृत्ति, त्यो पनि खतरा छ।
हजुर हजुर
अब हाम्रो फेरि कमजोरी पनि छ, हामी विचारमा सिद्धान्तमा हामी सही छौँ, तर विचार अनुसारको लोकप्रियता हामीले जो बनाउन सकेका छैनौँ त्यसमा त समीक्षा गरिराखेका छौँ।
हजुर हजुर।
तैपनि हामी विचार बिनाको लोकप्रियताको अर्थ छैन। त्यसैले तपाईँलाई
यो मेरो प्रश्न होइन कि सर, वास्तवमा भन्नुपर्दा जनताहरूले दुईजना किन श्रमदान गर्ने भन्नुहुन्छ क्या?
आज संसारभरिको श्रमदान भनेको एउटाको पनि श्रमदान हो।
धरान यत्रो, धरानको महानगरपालिका भनेको त्यत्रो ठुलो। हजुर हजुर
सुरु सत्य कुरो भनेको थोरै हुन्छ।
हजुर
अहिले हामी भकिँदैनौँ, धेरै मान्छे हुने बित्तिकै भकिँदैनौँ हामी। 64मा त माओवादी त धेरै नै थियो नि, बहुमत पनि धनै धनै प्राप्त गऱ्यौँ।
हजुर हजुर
त्यसकारण मूल कुरो के हो भने विचार सिद्धान्त हो, सत्य कुरो, वैज्ञानिक कुरो हो।
हजुर हजुर
त्यसैले 64मा हामी ठुलो पार्टी भयौँ, 70मा हामी थर्ड पार्टी भयौँ।
हजुर
हामीलाई कुनै आपत्ति छैन। अहिले पनि तपाईँले भन्दै हुनुहुन्छ हामी अब अहिले चाहिँ माओवादी सिटमा जनमतको हिसाबबाट अहिले हेर्दाखेरि हामी 32 सिटमा छौँ, तर एजेन्डा र मुद्दाको कोणबाट हेर्दाखेरि त फेरि हामी नै सत्य छौँ नि त।
हजुर
आज हामीले यो संविधानको रक्षाको कुरा गरेका छौँ, यो व्यवस्थाको रक्षाको कुरा गरेका छौँ, अझै योभन्दा अगाडि बढ्नको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको कुरा गरेका छौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका छौँ। यी सबै एजेन्डाको कुरा गर्दाखेरि त माओवादी सही छ नि।
हजुर
आज हर्क साम्पाङ बालेन शाह उहाँहरू त नगरपालिकाको मेयर हो, माओवादीले ल्याएको व्यवस्था र माओवादीले बनाएको स्थानीय सरकारको उहाँहरू मेयर हो, यो त माओवादीले ल्याएको व्यवस्था हो।
हजुर
अब उहाँहरू चाहिँ अझै म देशकै राष्ट्रपति, देशकै प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ। उहाँहरूलाई के कुरो बुझ्न जरुरी छ भने माओवादीको एजेन्डा जब लागू हुन्छ, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री यो व्यवस्था भयो भने उहाँहरू जस्तो पात्र व्यक्तिगत रूपमा जनताको विश्वास जितेर पनि देशको चाहिँ प्रमुख बन्न सक्नुहुन्छ भने यो एजेन्डा त फेरि माओवादीको छ नि।
हजुर। अहिले वास्तवमा
त्यसकारण हामीले के गर्व छ भने अहिले पनि एउटा अग्रगामी एजेन्डा, जनमुखी एजेन्डा माओवादीको छ।
हजुर हजुर
जनमत भनेको अहिले हुन्छ, भोलि हुँदैन, घट्छ बढ्छ, यो भइ नै राख्छ, यो कुनै आपत्तिको कुरो भएन। त्यसकारण अब 84को निर्वाचनमा हामीले देखेका छौँ एजेन्डाको हिसाबबाट प्रचण्ड कमरेड पछिल्लो चरणमा 17-18 महिना जो सरकारमा रहनुभयो, उहाँले गरेको कार्य सम्पादन, भ्रष्टाचारीहरूलाई जेल कोत्नुभयो, सुशासन कायम गर्नुभयो, विकास र समृद्धिको एउटा आधार बसाउनुभयो।
हजुर हजुर हजुर
त्यो कोणबाट हेर्दा र एजेन्डा हेर्दाखेरि अब 84मा त फेरि आउँछ माओवादी। यो त प्रष्ट देखियो नि, तपाईँ गाउँ गाउँ जानुभएको छ, अहिले कङ्ग्रेस एमालेप्रति जनता आक्रोशित भएका छन् र माओवादीप्रति सकारात्मक बन्दै गएका छन् कि देशको चाहिँ अलिकति गर्न खोजेको पार्टी, एउटा क्रान्तिकारी पार्टी, एजेन्डासहितको पार्टी माओवादी हो र गर्न खोज्यो पनि भन्ने एउटा सन्देश प्रभाव भएको छ। त्यस कारण हामी आत्तिएका छैनौँ र भोलि हामीलाई हर्क साम्पाङ, बालेन शाह जस्ता सबैको हामीले समर्थन हुनै हुन्छ, सपोर्ट हुनैछ, हुन्छ, हुनैपर्छ।
हजुर
हामीलाई देशको निम्ति राम्रो काम गर्नेलाई सपोर्ट हुन्छ। भोलि उहाँहरू पनि राम्रो एजेन्डा मुद्दा बोकेर हिँड्नुहुन्छ भने त्यति बेला त्यो पनि सोच्न सकिन्छ।
हजुर।
तर अहिले के हो भने देशको एउटा राष्ट्रिय पार्टी माओवादी केन्द्र हो, जसले एजेन्डा बोकेको छ, त्यो एजेन्डाले देशको राष्ट्रको हित हुन्छ र राम्रो काम गर्न सक्ने इमान्दार क्षमता भएको मान्छेलाई पनि भोलि राष्ट्र प्रमुख बनाउन सक्छ, भोलि मन्त्री बनाउन सक्छ। त्यो व्यवस्था ल्याउने कुरो प्रमुख
तपाईँहरूको त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुने भन्ने एजेन्डा त छोड्नुभयो नि। अहिले त रवि लामिछानेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर हर्क साम्पाङले पो यसको त गुणगान गाइराख्नु भएको छ त।
उहाँले त मैले भनेको सुनेको छैन। माओवादीले 72 सालको नयाँ संविधान जारी हुँदाखेरि माओवादीले फरक मत दर्ज गरेको छ तिनवटा कुरामा, अथवा चारवटा भनौँ न।
हजुर
एउटा न्यायपालिका पनि एकात्मक छ, यो पनि सङ्घात्मक हुनुपर्छ।
हजुर
अर्को यो शासकीय स्वरूपको सन्दर्भमा यो सुधारेको संसदीय प्रणाली होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भनेर फरक मत दर्ज गरेका छौँ। तेस्रो कुरो पुनः समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेका छौँ।
हजुर हजुर
र अब यो सङ्घीयताको बारेमा हामीले फरक मत दर्ज गरेका छौँ। अहिले यो 7 प्रदेश अप्राप्त छ, जनताको चाहना आकाङ्क्षा अनुसार 10 वा 14तिर जानुपर्छ भन्ने हो र यो चाहिँ लिखित रूपमा हामीले फरक मत दर्ज गरेको कुरो हो।
सर, हजुर सर, म तपाईँलाई
अहिले पनि तपाईँ त्यहाँबाट त्यो अभिलेख, त्यो दस्तावेज निकाल्न सक्नुहुन्छ।
हजुर हजुर
हामी यहाँ भावनामा बहकेर बोलेका छैनौँ।
हजुर हजुर
रविजी चाहिँ उहाँहरू त संहिता मान्नु भएको छैन, संहिता नमानेरै उहाँले चाहिँ प्रदेशमा सांसद उठाउनु भएन।
हजुर
अहिले पनि उहाँहरूको चाहिँ स्पष्ट धारणा छैन। उहाँहरू त न उदारवादी अर्थतन्त्रको कार्यक्रम लिएर आउनु भएको छ, यो भनेको पुँजीवादलाई सुधारेर आउनु भएको छ उहाँले। हामी त समाजवादतिर जाने कुरा गरेका छौँ। त्यसकारण हामीले त सत्यमा तथ्यमा बोल्ने कुरो, मान्छेलाई भ्रम दिने कुरो होइन। हामीले प्रमाणसहित आधारसहित बोलेका छौँ। त्यसकारण अहिले गलत ढङ्गले जे प्रचार गर्न खोजेको छ त्यो एकदम गलत कुरो हो। हामीले फरक मत लेखेका छौँ र यो माओवादीको एजेन्डा हो र यसमा कङ्ग्रेस एमाले सहमत हुने बित्तिकै यो चाहिँ दुई तिहाई बहुमत पुग्छ, अहिले पनि गर्न सकिन्छ। तर उहाँहरू तयार हुनुहुन्न।
हजुर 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 सर, म हजुरलाई बिचमा अर्को प्रश्न राख्न चाहन्छु।
माओवादी अब अगाडि बढ्यो, अब यो एजेन्डामा जान्छ।
तपाईँहरूले 10 वर्ष जनयुद्ध गरेर 240 वर्षको राजा त फ्याल्नुभयो, तर सत्तामा तपाईँहरू टिक्नु सक्नु भएन नि। तपाईँहरूले ल्याइदिएको सत्तामा त काङ्ग्रेस र एमाले राज गर्यो नि। अहिले दुई तिहाईको बहुमत छ, फेसबुक पनि बन्द गरिसक्यो, राणा शासन हो भनौँ न, पञ्चायत फिल भइरहेको छ हामीलाई। प्रेस भनेको त स्वतन्त्रता हुन्छ नि, यसबारेमा किन माओवादीले आन्दोलन गर्दैन देशव्यापी रूपमा?
अहिले फेसबुक चाहिँ बन्द गरेको छ, यो चाहिँ अब राज्यको निकायमा अब यो इन्ट्री हुनुपर्छ, सूचीकृत हुनुपर्छ भन्ने कुरो सकारात्मक कुरो हो। यो फेसबुक खुल्छ है, यो दीर्घकालीन रूपमा बन्द गरियो भने त्यसपछि आन्दोलन गरौँला, सङ्घर्ष गरौँला, त्यो चाहिँ तपाईँको तर्क त्यसपछि ठिक हुन्छ।
हजुर,
यो निरङ्कुशता भयो, जनताको अभिव्यक्तिलाई रोक्ने काम भयो, कुण्ठित गर्ने काम भयो भनेर लडौँला होइन।
यो त पञ्चायत कालभन्दा तल्लो लेभलमा आइसक्यो नि।
एक दुई दिन हेरौँ, किनभने यो मेटा कम्पनी पनि त नेपालको नियम कानुन अन्तर्गत सूचीकृत हुनु पऱ्यो नि। नेपाल एउटा सार्वभौम राष्ट्र हो, उहाँहरू चाहिँ बाहिरको कम्पनी हो, उहाँहरू सूचीकृत हुने कुरोसम्म पोजिटिभ छ। छिटो सूचीकृत भएर फेसबुक खोल्नु पर्यो। अब सूचीकृत हुँदाखेरि पनि सरकारले रोक्छ भने त्यसपछि हामी आन्दोलन गर्छौँ।
तपाईँहरू आन्दोलनमा उत्रिनु
त्यसको सङ्घर्षको अगुवाई मोर्चामा म हुन्छु, हाम्रो पार्टी हुन्छ।
माओवादी हुन्छ, तर अलिकति तपाईँहरूलाई जनताहरूले अहिले विश्वास गर्नुको कारण चाहिँ जब जब प्रचण्ड तपाईँहरूको अब भनौँ न सभापति, उहाँले सुरुमा राम्रो एजेन्डा लिनुहुन्छ, अन्तिममा फेरि भनौँ न अरू सत्तापट्टि नै लिप्त हुनुहुन्छ नि, खास किन? अस्ति कुलमानको बारेमा पनि अडिक हुनुहुन्थ्यो, पछि फेरि छोड्नुभयो नि, त्यही भएर अलिकति
कुलमानले के भयो त? कुलमानलाई पहिलो पटक विद्युत प्राधिकरणको एमडी पनि प्रचण्ड सरकारले बनाएको, प्रचण्ड आफैले।
त अभियसली
दोस्रो पटक पनि उहाँलाई पुरस्कार स्वरूप प्रचण्ड सरकारले बनायो। अब के गर्नु पर्यो हामीले?
तपाईँहरूले सुरुमा चाहिँ अब त्यो संसद अवरोध गर्नुभयो, पछि त तपाईँहरू फेरि मिल्नुभयो नि त।
कुलमानलाई अहिलेको केपी सरकारले कुलमानमाथि चाहिँ हमला गर्न खोज्यो, बर्खास्त गर्न खोज्यो। संसदमा हामीले अवरोध गऱ्यौँ, रक्षा गऱ्यौँ र उहाँको कार्यकाल सिद्धियो। त्यसपछि उहाँ रिटायर हुनुभयो। अब केपी ओली सरकारले अवधि थपेन।
सर, तिन महिना हुँदा हुँदा बर्खास्त गरेको देख्नु भएन दुई तिहाईको सरकारले?
कुलमानको पक्षमा माओवादी लड्यो। हामी प्रतिपक्षमा छौँ नि, सरकारमा त छैनौँ।
हजुर
माओवादी लड्यो, लडेको त थाहा छ नि। कुलमानलाई एमडी बनाएको माओवादीले हो, हामीले बनायौँ।
हजुर हजुर हजुर
कि राम्रो काम गरे बापत दुई दुई पटक एमडी बनायौँ। माओवादी उहाँको पक्षमा छ, उहाँको पक्षमा लड्यो, राम्रो काम गर्ने एउटा चाहिँ कर्मचारीको पक्षमा माओवादी उभियो, लड्यो, त्यही ठुलो कुरो हो। अब यो केपी ओली सरकारले के गर्यो उहाँलाई सोध्नुहोस्, किन हटायो, किन चाहिँ उहाँलाई कारवाही गर्न खोज्यो, त्यो उहाँलाई सोध्नुहोस्, त्यो मलाई सोध्ने होइन।
बर्खास्त गर्दाखेरि तपाईँहरू पनि
तर त्यो त सरकारले गर्यो, सरकारले आफ्नो चरित्र देखायो, हामीले भण्डाफोर गऱ्यौँ, त्यो ठिक गर्नुभयो भन्यौँ,
हजुर प्रचण्डज्यूले पनि त पछि त संसद अवरोध गर्नु खोजेको थियो, पछि त फेरि केपी ओलीज्यूहरूसँगै मिल्नुभयो नि त, राजसभामा चाहिँ एक्लै भयो नि त संसद अवरोधमा।
होइन, मिलेको छैन, मिलेको छैन। यो भनेको चाहिँ फरक प्रसङ्ग हो। यो भनेको दुई बुँदे सहमति जे भयो त्यो फरक प्रसङ्ग हो, भिजिट भिसाको प्रकरण हो।
हजुर हजुर अडिक हुनु चाहिँ किन सक्नु भएन भन्ने कुरा हो हाम्रो।
त्यसमा अब होइन, अडिक होइन, अडिक अहिले पनि छौँ त। अहिले पनि भिजिट भिसा प्रकरणको छानबिन गरिनु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो भन्ने कुरामा त हामीले कहाँ मुद्दा छोडेका छौँ त?
हजुर
अहिले पनि कारवाही गर्ने केले रोकियो? अहिले पनि हामीले आवाज उठाएका छौँ, अहिले पनि कुरा गरेका छौँ, उहाँले छानबिन गर्छु भनेका छन्। भोलि फेरि संसद अवरुद्ध गर्न सकिन्छ यही बारेमा।
हजुर
एउटा दोस्रो कुरो के हो भने उहाँले त्यो इस्यु बनाएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई नै उहाँले चाहिँ सिद्ध्याउन खोज्नुभयो उहाँले, किनकि चाहिँ यो शिक्षा विधेयक, अर्को चाहिँ निजामती विधेयक लगायतका चाहिँ धेरै विधेयकहरू चाहिँ संसदबाट पास हुनु छ।
हजुर हजुर
उहाँले त्यो इस्यु बनाएर, त्यो बहाना बनाएर ती सबै विधेयकहरूलाई चाहिँ रोक्ने, छेक्ने र अन्ततगत संविधानलाई चाहिँ पेसिभ गर्नेतिर गइसकेपछि हामीले सुझबुझ पुऱ्याएर नै हामीले अब यो भिजिट भिसाको बारेमा लड्न सकिन्छ, निरन्तर अगाडि बढ्न सकिन्छ, छानबिन गर्नुपर्छ, गरेन भने भोलि पनि फेरि आवाज उठाउन सकिन्छ।
हजुर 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 हजुर
तर यो संविधानलाई सक्रिय गराउने, जीवित गराउने, कार्यान्वयन गर्ने कुराहरूमा जो ऐन कानुनहरू बनाउन बाँकी छ, जो जनतासँग जोडिएको छ, लाखौँ शिक्षकसँग, लाखौँ निजामतीसँग जोडेका कुराहरू छन्, यी कुराहरू, यी विधेयकहरू रोक्दाखेरि चाहिँ हामीले बनाएको संविधानै निष्क्रिय हुने खतरा भएको कारणले हामी जिम्मेवार एउटा राजनीतिक दलको कारणले र संविधानको निर्माता, संविधानको जन्मदाता हामी प्रमुख शक्ति हुनुको नाताले हामी एउटा देश, जनता, राष्ट्रप्रति जवाबदेही भएर गरेको हो।
हजुर
त्यो हाम्रो जिम्मेवारी र जवाबदेहितालाई कसैले कमजोरी ठान्नु हुँदैन। यो भिजिट भिसाको बारेमा त फेरि उचित छानबिन भएन भने फेरि हामी लड्न सक्छौँ, कुरा गर्न सक्छौँ।
लड्न। सर, अब हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि प्रचण्ड तपाईँहरूको होइन पार्टी सभापतिज्यूको नाम सुन्दै जनताहरू थुर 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 हुन्थ्यो, तर अहिले माओवादी भनेपछि जनताहरूले पत्ताउनु छोरो खास यो के हो?
जनताले नपत्याएको भए माओवादी कहाँ यहाँ रहन्थ्यो त? जनताले त पत्याएकै छन् नि, जनताले पत्याएकै छन्, तपाईँले नपत्याएको भन्ने कुरा आएन। अब पहिलेको इलेक्सनमा
धरानको सन्दर्भमा अरू पार्टीहरू जतिमा अग्रस्तरमा देखिँदैन नि तपाईँहरू।
होइन, माओवादी अब 64मा जित्यो माओवादीले यहाँ, हामी 70मा हाम्रो पार्टी फुट्यो, हामीले पहिलो संविधान सभाबाट संविधान दिन सकेनौँ, त्यसले अलिकति जनतामा चाहिँ निराशा पैदा भएर हामीलाई जनताले मत दिएनन्, त्यो कुरा हामीले स्वीकार गरेका छौँ।
हजुर
तर त्यसपछि यता आउँदै जाने क्रममा अब माओवादीले आफ्नो चाहिँ कमी कमजोरी सोच्याएको छ। दोस्रो संविधान सभाबाट हामी तेस्रो शक्ति हुँदाहुँदै पनि जनताले संविधान दिएका छौँ। र अब बिस्तारै सरकारमा पनि पहिलो अब हाम्रो चाहिँ अनुभवहरू भएनन्, त्यसले जनतालाई देखिने गरी काम गर्न सकेनौँ। तर अहिले प्रचण्डको देख्नुभयो तेस्रो पटक जो उहाँ प्रधानमन्त्री हुनुभयो, तेस्रो पटकको कार्य सम्पादन तपाईँ हेर्नुहोस्, 32 सिटको तागतमा अर्काको चाहिँ समर्थन लिएर सरकारमा रहेर काम 17 महिना जे गर्नुभयो, यसको आउटपुट तपाईँ हेर्नु न, यसले के देखाउँछ भने अब चाहिँ माओवादीले अब चाहिँ देश बनाउँछ भन्ने एउटा सन्देश दिएको।
हजुर सर, 32 सिट भए पनि गठबन्धन गरेपछि त दुई तिहाईको प्रधानमन्त्री त हुनुभयो नि त।
बहुमतको प्रधानमन्त्री बनेको हो, त्यसमा अर्को दलको समर्थन हो, त्यो अर्को दलले दिएको समर्थन त कुनै बेला फिर्ता लिने बित्तिकै त सरकार त ढल्छ हो।
हजुर ढल्छ।
त्यस्तो अप्ठ्यारो बेला पनि हामीले यति धेरै काम गऱ्यौँ भने भोलि माओवादीको एकल बहुमत भयो भने हामी योभन्दा कैयौँ गुणा काम गर्न सक्छौँ भन्ने मेसेज हो, यो सन्देश हो।
हजुर हजुर। तपाईँलाई मेरो अर्को प्रश्न गर्न चाहन्छु। भोजपुरबाट जित्नुहुने साङ्घीय सांसद सुदान किराँती दाईले 3चोटि साङ्घीय सांसदमा विजय भइसक्नुभयो, दुईचोटि त उहाँलाई मन्त्री नै बनाउनु भएन, पछिल्लोचोटि पनि पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा एकदमै राम्रो सबैभन्दा मन्त्रीहरूमा अब्बल राम्रो काम गरेर देखाउनु भयो, तर 5वटा जहाज किन्दाखेरि उहाँले कमिसन खानु भएन भन्ने कुरा आयो सुन्नामा। रातारात मन्त्रीबाट हटाउनु के हो? प्रचण्डज्यूले के जनजातिको छोरालाई चाहिँ देख्नै नसक्ने हो?
अनि त्यो
हाम्रो देशमा केही मान्छेहरू, हामी पत्रकारहरूले जातीयता कुरा गर्न मिल्दैन कि, तर केही समुदायको मान्छेहरू हारे पनि मतपत्र च्यातेर पनि फेरि चुनाव लड्ने चलन पनि छ है। तपाईँ हामीले देखेको छौँ, तर तपाईँ बोल्नु डराउनु हुन्छ होला, म चाहिँ बोल्नु डराउँदिनँ, किनभने जनताको पत्रकार हो नि त म त।
ठिक छ, ठिक छ, होइन, प्रश्न गर्न पाइन्छ। त्यसमा अब सुदनजी पर्यटन मन्त्री पार्टीले बनायो, उहाँले राम्रै प्रेजेन्टेसन पनि दिनुभयो।
हजुर,
अब पछि फेरि अब सरकारमा अरू दलहरू चाहिँ इन्ट्री गराउनु पर्ने, अब मन्त्रालय फेरबदल गर्नुपर्ने कन्डिसन भएको कारणले मात्रै उहाँलाई चाहिँ हटाएर अब अर्कोलाई दिनुपर्ने,
पटक पटक मन्त्री हुनेलाई हटाउँदा भइहाल्यो नि।
त्यो पनि तपाईँको प्रश्न त्यो पनि जायज छ। यो पार्टीभित्रको एउटा समीक्षाको विषयवस्तु पनि बन्यो। त्यसमा अब फेरि पनि मन्त्री त फेरि उहाँलाई पनि बनाउन सकिन्छ नि फेरि पनि,
माओवादी केन्द्रमा जनार्दन शर्मा बाहेक तपाईँहरू किन चुइक्का प्रचण्डसँग बोल्नु सक्नुहुन्न?
होइन? जनार्दनजीले चाहिँ के बोल्नुभयो नि त?
उहाँले त भन्दै हुनुहुन्छ कम्युनिस्ट भएपछि एकैजनाले 35 वर्ष पार्टी अध्यक्ष हाँक्ने होइन नि, अधिवेशन हुनुपर्छ भनेर बोल्नु भएको छ त।
अधिवेशन होइन, 35
बरु काङ्ग्रेस एमालेमा भएको छ।
माओवादीको पनि अधिवेशन भएको छ नि, किन भएको छैन?
अध्यक्षसँग तपाईँहरूले कसैले लड्ने हैसियत राख्नु भएको छ?
5 वर्ष
अध्यक्षसँग लड्ने कसैले हैसियत राख्नु भएको छ तपाईँहरूले?
अध्यक्षसँग लड्नुपर्ने कारण के छ? आज प्रचण्ड नेपाली क्रान्तिको, कम्युनिस्ट आन्दोलनको र सिङ्गो राष्ट्रको एउटा नेताको रूपमा स्थापित हुनुहुन्छ।
डाइनामिक नेता हो, त्यसमा त स्वीकार छ हाम्रो पनि।
अहिले पनि यो समकालीन राजनीतिकमा पार्टीभित्र पनि बाहिर पनि सबै कोणबाट हेर्दाखेरि प्रचण्ड जतिको सक्षम, गतिशील, क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी र जनमुखी नेता अरू कोही छन्? देखाउनुहुन्छ मलाई? सक्नुहुन्छ? एउटा देखाउनुहोस् मलाई। त्यसकारण आज प्रचण्ड देशको लागि आवश्यक छ, क्रान्तिको लागि आवश्यकता छ। त्यसकारण आलोचनाको निम्ति आलोचना गर्ने कुरो होइन।
उहाँले गलत गर्नुभयो, भोलि गरौँला। उहाँले 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो, संविधान निर्माणको अगुवाई गर्नुभयो। अब विकास र समृद्धिको अगुवाई गर्ने क्रममा उहाँभन्दा सक्षम कोही आयो भने हामी कुरा गरौँला।
हजुर। तर उहाँलाई जनताहरूले पनि भन्नुहुन्छ गणतन्त्रको पिता भन्नुहुन्छ, तर भिडा न त एकचोटि मसँग पनि आऊ भनेर उहाँले भन्नु सक्नुहुन्थ्यो होला नि।
तर अहिले भन्नुभएको छ, उहाँले भन्नुभयो, प्रचण्ड कमलले भन्नुभएको छ आउनुहोस् अधिवेशनमा भनेर।
केपी ओलीहरूले त भन्नुभएको छ त।
अब अधिवेशनमा कसैले अहिलेसम्म अध्यक्षको उम्मेदवारी दिनुभएको छैन। अब भोलि जनार्दन शर्माले दिनुभयो भने एउटा बाटो होला। अहिलेसम्म म अध्यक्ष हुन्छु, प्रचण्डभन्दा राम्रो काम गर्छु भनेर कोही आउनु सक्नु भएको छैन। अहिले सबैभन्दा क्यापेबल राम्रो नेता प्रचण्डै हो, माओवादी केन्द्रको पनि र माओवादी केन्द्रको मात्रै नै समग्र कम्युनिस्ट आन्दोलनको पनि र सिङ्गो राष्ट्रको पनि नेता प्रचण्ड हो।
हजुर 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 हजुर।
तपाईँ भन्नुहुन्छ के अब के विरोधको निम्ति विरोध गर्ने भन्ने कुरो हो?
डाइनामिक नेता त हुनुहुन्छ, तर बाहिर अरू पार्टीका साथीहरूले हल्ला फिजाउनु भएको छ कि प्रचण्डसँग चाहिँ चुनावी मैदानमा कोही उत्रियो भने सभापतिको लागि त्यसको चाहिँ सदस्य नै खारिज हुन्छ भन्ने न्युज आएको छ, यो कतिको सत्य हो?
उहाँ नै हो, उहाँ नै हो। अब तपाईँ 10 वर्षमा त्यस्तो होइन, प्रचण्ड त यति उदार हो।
हजुर
उहाँ बाबुरामलाई पनि लिएर हिँड्ने, मोहन वैद्यलाई लिएर हिँड्ने, विप्लवलाई लिएर हिँड्ने, उहाँलाई त आफ्नो प्रचण्डको विशेषता के छ भने बरु विरोधीलाई लिएर हिँड्नुहुन्छ क्या उहाँ, बरु आफ्नो समर्थकलाई बरु उहाँले छोडिदिनुहुन्छ।
हजुर हजुर। छोडिदिनुहुन्छ।
उहाँ पार्टीभित्रको विरोधी विरोधी उहाँले चाहिँ समेटेर हिँड्नुहुन्छ।
हजुर हजुर
प्रचण्डको विशेषता त्यो छ। त्यसैले जे आरोप लागेको छ त्यो निराधार छ। बरु प्रचण्ड अलिक उदार छन्, आफ्नो विपक्षीलाई फरक मत राख्नेलाई लिएर हिँड्न सक्ने नेता प्रचण्ड हो।
हजुर हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। मिसान चौरासीमा यहाँको जनताहरूले भनिदिनुहुन्छ, अब हर्क साम्पाङदेखि लिएर बालेन शाहदेखि लिएर कुलमान घिसिङ दाईहरूले सुद्धा पार्टी खोल्दै हुनुहुन्छ। धरानमा चाहिँ हर्क साम्पाङले अब पुरानो पार्टीहरूलाई पत्ता साफ गर्छ भन्छ यहाँको श्रमदाता जनताहरूले, तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यस्तो होइन, यो लोकतन्त्र हो, प्रजातन्त्र हो, यो सङ्घीय व्यवस्था हो।
हजुर
संविधानले दलहरू खोल्ने चाहिँ व्यवस्था गरेको छ, दलीय व्यवस्था हो र यसमा व्यक्ति पनि निर्वाचन लड्न पाउने व्यवस्था छ। त्यसकारण अब कसैले कसैले सिद्ध्याउने कुरा आउँदैन है, निषेधको राजनीति यहाँ हुँदैन। संविधान नमान्नेसँग फरक कुरो हो।
हजुर।
यो संवैधानिक व्यवस्था मानेर यो व्यवस्थाभित्र हिँड्ने एक अर्कामा यस्तो होइन।
पत्ता साफ भन्नाले तपाईँहरूको एक सिट पनि नआउने भन्नु खोज्नु भयो भने जनताहरूले?
यो भनेको यो कुरो त त्यो जसले भन्यो उहाँलाई सोध्नुहोस्। यो हामीले गर्ने भनेको प्रतिस्पर्धा हो, जनताको विश्वास जित्ने, जनताको मन जित्ने र प्रतिस्पर्धामा श्रेष्ठ साबित हुने कुरो।
हजुर, प्रतिस्पर्धा। मेयर हर्क।
कसैले कसैलाई म सिद्ध्याउँछु भनेर सोध्छ भने त्यो बेठिक कुरो, त्यो बेठिक प्रवृत्ति हो।
हजुर
कसैले कसैलाई सिद्ध्याउने भनेको त्यो निषेध हो।
हजुर
निषेध गरेर देश बन्दैन, राष्ट्र बन्दैन। देश बनाउन सबै चाहिन्छ, कोही प्रतिपक्षमा, कोही सत्तापक्षमा, कोही हारेर पनि भूमिका खेल्छ।
हजुर
अब म गएको निर्वाचनमा म निर्वाचन हारेँ, तर मैले पनि यो क्षेत्रको लागि आफ्नो ठाउँबाट मैले अधिकतम कोसिस गरेको छु। यहाँको जनताको सेवा गर्ने, विकास निर्माणको लागि मैले कोसिस गरेको छु।
हजुर हजुर
जित्नेले आफ्नो ठाउँमा गरेको होला, हार्ने जित्ने सबै अन्तिममा त एक ठाउँ उभिएर देश त बनाउनु पऱ्यो नि त हामीले।
हजुर।
त्यसकारण कसैले कसैलाई निषेध गर्ने, सिद्ध्याउने सोच्छ भने त्यो प्रवृत्ति गलत छ। त्यसले देश, जनता, राष्ट्र, समाजको सेवा हुँदैन। त्यो चाहिँ आग्रह पूर्वाग्रहको राजनीतिको, राजनीतिकमा आग्रह पूर्वाग्रह चल्दैन,
सर, अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु। मेयर हर्क साम्पाङज्यूले पटक पटक फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ, मिसान चौरासीमा सबै पार्टीहरू गठबन्धन गर्छ, हर्क साम्पाङसँग एक्लै भिड्छ, हर्क साम्पाङ एक्लै भिड्छ भन्दैछ।
त्यो ठिक
तपाईँहरू गठबन्धनमा भिड्नु सक्नुहुन्छ?
आफ्नो आफ्नो मत हो। आउने उहाँको आफ्नो मत, आफ्नो धारणालाई उहाँले सम्मान गर्नुपर्छ।
हजुर
माओवादीले पनि आउने 84को निर्वाचनमा एक्लै निर्वाचन लडेर बहुमत ल्याउने कुरा गरेको छ।
हजुर
हामीले विश्वास पनि छ अब आउने निर्वाचनमा माओवादीको बहुमत आउँछ। हामी कोहीसँग गठबन्धन गर्दैनौँ, किनकि हामीले वाम गठबन्धन गऱ्यौँ, रिजल्ट त ठिक आयो, त्यसलाई हामीले कम्युनिस्टहरूको एकतामा लग्यौँ, त्यो एकता टिक्न सकेन।
हजुर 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 हजुर
पछि वाम र लोकतान्त्रिक गठबन्धन गऱ्यौँ, त्यो पनि त्यति जनताले पचाएनन्। त्यसले आउने निर्वाचनमा गठबन्धन हुँदैन, माओवादी एक्लै लड्छ र माओवादीले विश्वास जित्छ र माओवादीले बहुमत ल्याएर एकपटक देशको समृद्धि र विकासको निम्ति अगुवाई गर्छ, नेतृत्व गर्छ।
हजुर हजुर। अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् अन्तिममा जाँदा जाँदा, सुरुमा सोध्न मैले भुलिहालेँ।
म मुक्सामाङ मेन्याङ्बो, माओवादी केन्द्रको केन्द्रीय सदस्य। यो सुनसरी 1 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा म गएको निर्वाचनमा सङ्घीय सांसदको उम्मेदवारको रूपमा म थिएँ र मैले निर्वाचनमा पनि भनेको थिएँ, मैले जितेँ भने पनि म जनताको सेवामा अहोरात्र खट्नेछु, हारेँ भने पनि म जनताकै बिचमा रहन्छु भनेको थिएँ। र अहिले म यो अवधिसम्म आउँदाखेरि म निरन्तर जनताको बिचमा छु, जनताको सेवामा छु र म यो क्षेत्रका सम्पूर्ण जनतालाई अपिल आग्रह पनि गर्न चाहन्छु, म तपाईँहरूको बिचमा छु र हामीले जनताको सेवाभन्दा अर्को विकल्प सोचेका छैनौँ। आउने 84को निर्वाचनमा 17-18 महिना हाम्रो अध्यक्ष कमरेड प्रचण्डको चाहिँ प्रधानमन्त्रीत्व कालमा भएको काम कार्य सम्पादन एउटा सन्देशमूलक हो।
र यसलाई आधार बनाएर अब आउने 84को निर्वाचनमा एकपटक माओवादीलाई बहुमत दिलाएर देशको चाहिँ नेतृत्व गर्ने चाहिँ एउटा अवसर प्रदान गर्नको निम्ति म यस क्षेत्रका र देशभरिका सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक अपिल गर्दछु।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ 106 हप्ताको चाहिँ श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ केन्द्रीय नेताहरूसम्म पनि आउनु भएको रहेछ नेकपा माओवादी केन्द्रको। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। उहाँहरूले यहाँ यस्तो हेर्दा हेर्दै आज बिहानै चिटिक्कै बनाइसक्नु भएको छ। तपाईँहरूलाई मैले यहाँको भिडियो खिचेर जस्तोको तस्तै देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ नेकपा माओवादीहरू पार्टी, कमेन्ट पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले यसरी श्रमदान गरिराख्नु भएको छ।